प्रदेशको वन मन्त्रालयले दोलखा जिल्लालाई आधार मानेर दोलखा जिल्लाको एउटा चर्चित ग्लेसियर लेक हिमताल छोरोल्पालाई प्रचार पनि हुने र यसलाई चाहिँ जोखिमयुक्त छ भन्ने सन्देश दिनका लागि जुन छोरोल्पा संवाद कार्यक्रमको आयोजना गर्यो, म प्रदेश वन मन्त्रालयलाई सम्पूर्ण दोलखा जिल्लावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अहिले विश्व समुदाय जलवायु परिवर्तनको एउटा चपेटामा आउँदैछ र यो जलवायु परिवर्तनको कारक तत्त्व भनेको हामी जस्ता साना देशहरू जसले यो जलवायु परिवर्तनको लागि कुनै भूमिका निर्वाह गरेका छैनौँ, तर अर्काले बिगार गरिदिएको मार हामी जस्तो राष्ट्रहरूले खेप्नु परेको छ। किनभने हाम्रो मुलुक नेपाल आफैमा जलवायुका लागि अत्यन्तै राम्रो परिवेशमा छ, तर हामीभन्दा शक्तिशाली राष्ट्र छिमेकी मित्र चीन, दक्षिणतर्फको भारत, अमेरिका जस्ता ठुला ठुला राष्ट्रहरू जसले चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर विभिन्न कार्बनहरू उत्सर्जन गर्ने काम गरेका छन्, जसका कारणले गर्दाखेरि हामी जस्तो राष्ट्रहरू चाहिँ यो अनावश्यक उनीहरूको चाहिँ त्यो एउटा उनीहरूको क्रियाको प्रतिफल हामीले भोग्नु परिराखेको छ। यो कुरा हामीले अहिले विश्व सामु उजागर गरिरहेका छौँ र विगतमा चाहिँ यो कार्बन उत्सर्जन गरे बापत हाम्रो कन्ट्रीलाई चाहिँ त्यो चाहिँ रेड कार्यक्रम मार्फत केही रकम पनि आउने गरेको थियो, तर अहिले त्यो कता हरायो, सायद अचेल आउँदैन भन्ने मैले सुनेको छु। यो जलवायु परिवर्तनको मार खास गरेर विश्व समुदायमा भन्नुपर्दाखेरि सबभन्दा खतरापूर्ण स्थिति चाहिँ कहाँ रहेछ भन्दाखेरि समुद्रको सबभन्दा नजिक जो छ त्यसलाई सबभन्दा खतरा, अनि चाहिँ पृथ्वीको सबभन्दा माथि ठुला ठुला हिमाल भएको क्षेत्र जहाँ छ त्यसलाई खतरा हुने रहेछ। त्यसो भएको हुनाले हाम्रो दोलखा जिल्ला पनि उच्च हिमाली भूभाग भएको हुनाले हामी पनि जोखिममा छौँ। किन भन्दा यो ग्लोबलमा रेडिएसन फैलिएको कारणले गर्दाखेरि अहिले सौर्यको ताप धेरै तातेर ताप एकदम बढी भइराखेको छ र हामीले जान्दा जान्दै हामीले देख्दा देख्दैको दोलखा जिल्लाको परिकल्पना गर्ने हो भनेदेखि चरीकोटको सदरमुकामबाट तलतिर रहेको दक्षिणतर्फ रहेको सैलुङको 100वटा थुम्कामा हामीले जान्दा जान्दै त्यहाँ चाहिँ कम्तीमा पनि 3 देखि 4 महिना चाहिँ हिउँ रहेको देखेका थियौँ हामीले नै। हाम्रै भोगाईमा हामीले चरीकोटमा चाहिँ 1 फिटसम्म हिउँ परेको हामीले भोगेका छौँ, तर अहिले न त सैलुङमा कथन कजाति हिउँ पर्यो भनेदेखि त्यो चाहिँ एक दिन दुई दिन पनि रहँदैन, चरीकोटमा त हिउँ पर्नै छोडिसक्यो। त्यसले गर्दाखेरि अब हामी यी कुराहरूको मारमा परेका छौँ र यसलाई चाहिँ ग्लोबलाइजेसन गरेर यसलाई अन्तर्राष्ट्रियकरण गरेर हामी जस्ता राष्ट्रहरूले हाम्रो कारण नभएर तिमीहरूको कारणले गर्दाखेरि हामी मारमा परेका छौँ, त्यसलाई के कम्पन्सेसन गर्छौँ हाम्रो राष्ट्रलाई भनेर यो कुरा चाहिँ वर्ल्ड वाइड रूपमा नेपालले गम्भीर रूपमा उठाउनु पर्ने यो स्थिति हो र यो छोरोल्पा संवादले पनि त्यही मकसद बोकेको होला भन्ने मैले महसुस लिएको छु। त्यसैले म वन मन्त्रालयलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। खास गरेर प्रेजेन्टेसन गर्ने मित्रहरूले त्यहाँ अघि छोरोल्पा भनेको छोल्पा नाम राखिदिनु भएको छ, त्यहाँ मिस्टेक छ तपाईँको, सच्याउनु होला। छोल्पा भन्ने नामै अपभ्रंश भयो, छोरोल्पा हो, त्यो चाहिँ अलिकति ध्यान दिनु होला। मैले सर्टमा हेर्दाखेरि पनि र हामीले प्रेजेन्टेसन गरेका डाटाहरू चाहिँ ग्राउन्ड रियालिटीमा आधारित हुनुपर्छ र त्यो रिसेन्ट एनालाइसिस गरिएका डाटाहरू हुनुपर्छ। हामीले चाहिँ त्यो पुराना डाटाहरूलाई ल्याएर यो चाहिँ यसो टाक्राक टुक्रुक काम चलाउने गर्दाखेरि यसको मकसद चाहिँ हुँदैन। रिसेन्ट डाटा हामीले एनालाइसिस गर्नुपर्छ। र छोरोल्पा तालको कुरा गरिरहँदाखेरि छोरोल्पा ताल जतिखेर विस्फोट हुन्छ भन्ने हल्ला चल्दै थियो, त्यो बेलामा म जिल्ला विकास समिति दोलखाको सदस्य थिएँ र त्यहाँ साइफन फिट गर्ने बेलामा म आफै त्यो ठाउँमा पुगेको थिएँ। टेक्निकल्ली म भन्न सक्दिनँ, नन टेक्निकल्ली मैले भन्नु पर्दाखेरि जति आतङ्क मचाइयो त्यस्तो थिएन, त्यहाँ त्यस्तो थिएन।
किन भन्दाखेरि त्यहाँ चाहिँ एक किसिमको आतंक चाहिँ यस्तो मचाइयो कि त्यो म्यानमेड लेक हो, यसरी पर्खाल लाएर गरेको, त्यो भ्वाक्कै खस्दा सबै आउँछ भन्ने खालको जसरी प्रोपागन्डा गरियो, तर त्यस्तो थिएन। किनभने नेचुरल चाहिँ त्यो लेक बन्दाखेरि त त्यसको ढिस्को त यसरी जमेको हुन्छ, जति तलको त्यो फरक हुन्छ, मलाई त्यस्तो लाग्छ। म टेक्निकल होइन है, यो म नन टेक्निकल कुरा गरेको। त्यो चाहिँ तल जतिको फरक हुन्छ, माथि जति आयो साँगुरिँदै जान्छ, माथिबाट क्रमशः इरोजन हुँदाखेरि झर्ने हो। त्यही सन्दर्भलाई लिएर त्यसलाई डाउन गरेर केही कुरा पनि भएको छ। अझ त्यो बेलाको तपाईहरुलाई मैले चाहिँ एउटा मलाई घटेको घटना के हो भने, हामी छोरोल्पा गयौँ, त्यो बेलामा साइफन फिट गरी के अरे यो साइरन फिट गरिसकेको थियो। हामी छोरोल्पामा पुगेर फर्केर आयौँ। फर्केर आउँदाखेरि चाहिँ जगतको एउटा साइरनको चाहिँ तार मुसाले काट्दिएर सर्ट भएछ, साइरन बजेर सबै भागाभाग। हामी माथि त्यो डोगाङ भन्ने ठाउँमा बास बसेर तल जगत खाना खाने भनेर आएको, आउँदा त मान्छे त सबै माथि माथि छन् भागेर। अनि किन यसरी के भयो, किन भागेको भन्दाखेरि यो साइरन बज्यो, हामी त भाग्यौँ भनेपछि ताल फुट्ने त्यस्तो केही होइन, केही त्यहाँ मिस्टेक भयो होला, ल आउनुहोस् भनेर गर्दाखेरि पछि मुसाले तार काटेको रहेछ। त्यस्तो स्थिति पनि हुन्छ। र यो साइरन फिट गर्ने कुरामा, त्यो सेन्सरबाट युज गर्ने कुरामा पनि फेरि ध्यान दिनुपर्ने जरुरी छ। टेक्निकल्ली तपाईँहरूले सुझाव गर्दाखेरि त्यस्तो खालको चाहिँ त्यो मिस्टेक हुनु हुँदैन। अब त्यो कहिलेकाहीँ चाहिँ यो कालु र बाघको कथा, बाघ आयो बाघ आयो भन्दाखेरि साँच्चै बाघ आउँदाखेरि चाहिँ भाग्न नपाए जस्तो हुनसक्छ। त्यो साइरन फिट पनि एकदम सुरक्षामा आधारित हुनुपर्छ। र त्यसो भएको हुनाले यी सबै कुराहरूको ध्यान गरेर जुन यो चाहिँ बागमती प्रदेश सरकारको वन मन्त्रालयले जुन खालको कार्यक्रम आयोजना गर्नुभएको छ र वन मन्त्री लगायत सिङ्गो वन कार्यालयको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ दोलखाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण निर्वाचित जनप्रतिनिधि, स्वयं कार्यक्रमको अध्यक्षता गर्ने व्यक्तित्व हुनुहुन्छ। यो कार्यक्रम चाहिँ उहाँसँगै रिलेटेड छ, छोरोल्पा ताल उहाँकै पालिकामा रहेको हुनाले यसलाई गम्भीरताका साथ लैजाउँ। यो दोलखाका लागि चुनौती र अवसर दुइटै हो। चुनौती यस मानेमा हो, फुट्यो भने हामीले सबभन्दा मार दोलखैले बेहोर्नुपर्छ, तर अवसर यस मानेमा हो, त्यो छोरोल्पा तालका लागि चाहिँ यो चाहिँ ट्रेकिङ रुटका लागि चाहिँ एउटा पर्यटकीय पदमार्ग पनि छ। त्यसलाई हामीले अझ प्रचार गर्न सकेका छैनौँ। यहाँबाट नाम्चे जानको लागि चाहिँ त्यहाँ टासीलाप्चा क्रस गरेर नाम्चे जाने ट्रेकिङ रुट छ, त्यसलाई प्रचार गर्नुपर्छ। र अहिले प्रचारै धेरै नहुँदा पनि छोरोल्पामा आउने अहिले टिनेजरहरूको छोरोल्पा भ्रमण गर्ने चाहिँ त्यो लर्को चलिराखेको छ। त्यसलाई जोगाउनको लागि पनि हामीले विभिन्न पूर्वाधार खडा गर्नुपर्ने स्थिति छ। विभिन्न कुराहरू व्यवस्थापन गरेर जाँदाखेरि यो छोरोल्पा चाहिँ दोलखाका लागि अवसर पनि छ, चुनौती पनि छ। यी दुईटै कुरालाई समायोजन गर्दै जाँदाखेरि दोलखाको कल्याण छ र समृद्ध दोलखा, सुखी दोलखाली बनाउने सपनामा यो छोरोल्पा ताल पनि हामीले चाहिँ यसलाई चाहिँ यो विपदको रूपमा होइन कि यसलाई चाहिँ अवसरको रूपमा प्रयोग गर्ने गरी लाग्नुपर्छ र यसका लागि हामी सबै एकजुट भएर जाउँ भन्ने कुराको शुभकामना सहित दिँदै यो कार्यक्रम भव्य सफलताको शुभकामना दिन चाहन्छु।